सक्यो सक्यो तिन पनि रक्सीले सक्यो भने जस्तै रक्सी चाख्नु मन
नुहार
अस्ति रक्सी खाने गरी आउनु भन्दै थियो दिदीलाई।
छ। अनि भाइले नयाँ ज्वाइँ भएको अनुभव कस्तो भइरहेछ? यसले खाएको हो छैन है?
छैन।
खाएको छैन त।
विदेशको चियापत्ती दिएको है, इराकको लिप्टन, लिप्टन रहेछ, लिप्टन डङ।
लिप्टन लिप्टन।
लु धन्यवाद भन्नु न भाइलाई, आशिष पाएन भन्नुपर्छ।
फर्स्ट टाइममा आउनु भएको, माया गरिदिनु होला, साथ सपोर्ट
Same to
सेम सेम।
गरिदिनु होला।
same to you भन्नु।
हामीलाई अब तपाईँहरूको मायाको खाँचो छ।
खाँचो छ
आउनु मन छ, आउनु मन छ।
भाइ।
म नि भ्लग खोल्ने हो, साइलेन्ट भ्लग, साइलेन्ट भ्लग।
लो साइलेन्ट भएको 60,000 सोध्नु न, तिहारमा के 60,000 बाँधेँ
फ्यामिलीहरू।
टिका लगाएर।
है। छिरिङले 10,000को सपिङ गरेको माथि।
एकदम मिठो।
मैले बनाएको खाना कस्तो छ? चामल सेतो परेछ। ल हाम्रो चाहिँ खाना रेडी भयो, अब खाना।
कोइला।
कोइला मात्रै।
Hello, welcome back Sonu official YouTube channel.
flavour मात्रै फलेर
स्वागत छ हजुरहरूले मेरो नयाँ भिडियोमा।
कोइला मात्र खानु मजा हुन्छ।
आज चाहिँ हामी यता भाइ बुहारीमा खाना खान आएको छौँ, त्यसैले हामी यहाँ भिडियो स्टार्ट गर्ने बित्तिकै भाइ पाक्नु लागेको छ।
कोइला।
अनि हाम्रो यहाँ भात पाक्दैछ, यहाँ पानी छ। के हो यो? ए ला कस्तो यहाँ चाहिँ मेरो बुढो छ, जहिले यो टोपी चाहिँ भाइरल हुने भयो कि यो टोपी कहिले नछोड्ने भयो भनेको आफूले जतिखेर पनि टोपी लगाएको छ लगाएको छ।
कुन हुन्छ क्या?
अनि यहाँ छ हाम्रो भाइ, भाइ बुहारीकोमा खाना खान आएको। अनि यहाँ छ मेरो तातो पानी। अनि यहाँ हाम्रो खाना पाक्दैछ। अनि यो किचनको यहाँ माथिको चाहिँ अस्ति भाइले लिएको थियो, यस्तो सिधा हुनुपर्ने यस्तो भइरहेछ कि बाङ्गो न बाङ्गो यस्तै।
झ्या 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 भन्ने बेलामा तानेर होला, एकैछिन तानेर।
झ्याप हुने बेला दुईवटा तोङबाट एउटा हुक्का तानेर आएको दिन मात्र आँसेको। त्यहाँ हेर्नु न। स्वागत छ हजुरलाई मेरो भ्लगमा। के बोल्नु न हौ?
स्वागत छ।
उसले नि उल्टो स्वागत छ अरे। स्वागत छ तपाईँले मेरो भ्लगमा।
धन्यवाद नआएन।
मगाइ नखाने मगाइरह।
ए,
ल के बोल्देऊ न, कस्तो रहेछ?
के बोल्ने?
ल
के बोल्नुहोस्।
दिदीको च्यानललाई सब्सक्राइब गर्दै भन्नु भएन।
यस्तो यस्तो त्यो भने
अँ।
ल यहाँबाट त अब गर्नुपर्ने र यो। ओ अब हामी खाना पाक्न लागिसक्यो। बुहारीले चाहिँ खाना बनाउँदै हुनुहुन्छ।
मान्छे आउँदा
अनि त्यही भएर अब आज चाहिँ हामी पाहुना आयो, पाहुना। अब खानासाना खाने हो अनि जाने हो। Let's see guys, हामी एकछिनमा खानासाना पाकेपछि खाँदाखेरि देखाउनेछ। अनि हामी खान्छौँ, तपाईँहरू हेर्नुहोला। अनि सँगसँगै थुक निकाल्ने। यता भन्दा होइन कस्तो आउँछ?
राम्रै आउँछ हुन त।
अनि हाम्रो बुहारी नानी चाहिँ यता छ, यता हेर्नुहोस्। स्वागत छ मेरो भ्लगमा। धन्यवाद लु भन्नु न, धन्यवाद लु भन्नु न,
हजुर, धन्यवाद लु सबैजनाले माया गरिदिनु होला
यता हेरेर हौ
यस्तो धन्यवाद चाहिँ भाइरल होला फेरि।
अनि युट्युब च्यानललाई सब्सक्राइब माया गरिदिनु होला सबैजनाले।
गरिदिनु होला।
त्योभन्दा ज्यादा चाहिँ बोल्न आउँदैन मलाई,
ए लजायो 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 लजायो, नयाँ बेहुली लजायो।
लाजले फेरि बोली पनि कस्तो फेरि।
धन्यवाद लु भन्ने भाइरल होला है फेरि।
त्यही भने धन्यवाद लु भन्नु न यता हेरेर।
धन्यवाद लु।
धन्यवाद।
ल ल हाम्रो चाहिँ खाना रेडी भयो, अब खाना खान्छौँ हामी। कस्तो लजाएको आज यो माइली,
मलाई लाज लाग्यो कि आज।
किन लाज किन बाबा भन्दा चाहिँ होइन, त्यही भएर नलजाउनु होला होइन।
लाज किन बाबा,
एक नम्बर नलजाउने मान्छे यहाँ छ।
किन लगाउनु,
तपाईँ त जहाँ पनि लजाउँदै लजाउँदैन होइन।
के लगाउनु अब?
मैला मेमे माइला यहाँ छ।
लजाउनु चाहिँ हुँदैन भन्न थाहा छ, तर फेरि लाज लाग्ने रहेछ, के गर्ने?
अनि हाम्रो तरकारी, वाउ
किन तिनवटा मात्रै हाल्नु, सबैलाई हाल।
हजुर, होइन, म हाल्छु।
तरकारी तरकारी। मैले त यस्तोमा हाल्नु, मलाई यस्तोमा
होइन, त्यो कहाँ नानीहरू जस्तो
ए अहिले खाना किन तिनवटा मात्रै हाल्यो भने
उयो खसीको मासु बनाएको साँच्ची कि?
होइन त, यो
होइन के?
ए
भैँसीको हो, राँगाको
भैँसीको राँगाको,
राँगाको हो।
मैले त फेरि खसीको खाँदैन नि, मलाई खसी त मिठै लाग्दैन।
भैँसी र राँगाको। तपाईँलाई के चाहिँ मिठो लाग्छ त? कति पनि धेरै। आमा कसले हालेको यस्तो?
होइन हौ,
एउटै ठाउँमा हाल्यो होला नि।
ए एउटै ठाउँमा हालेको, नत्र यत्रो त कहाँ खान्छ दुई एकजनाले। उसले यत्रो मासु खाँदैन, मलाई यहीँ हुन्छ, मैले नहाल्नु अब।
होइन,
है साँच्ची म झोलझोल खाने त हो,
के गरे यो?
अलिकति खानु न।
नहाल्नु कि मलाई।
कहाँ यत्रो मासु एउटामा?
यसले यत्रो मासु खायो भन्दा नि त्यही भएर अघि मैले मासु धेरै नल्याउनु भनेको क्या।
तिमीहरू दुईजनाले एउटामा हाल, यसमा एउटामा भइहाल्यो।
त्यही हो दिदी,
मलाई यो हुन्छ, एउटा चम्चा चाहिँ दिनु मलाई।
म त त्यहीँ तपाईँलाई चाहिँ अलग हालिदिन्छु ल।
Thank you.
त्यही हाल्नु न।
मैले त्यहीँ
ल यहाँ अब हामी खाना खान्छौँ। भैँसीको मासु, राँगोको मासु, भैँसी
हजुर।
दुइटै मिक्स होला।
र मासु, भैँसी र राँगोको मासु दुईवटा मिक्स। हेर्न हेरेर मकै यो कति कस्तो मिठो लाग्यो यो मकै।
हो,
हो भन, कस्तो छ खाना? मिठो छ? मिठो छ खाना, मिठो छ। कस्तो छ मैले बनाएको खाना?
एकदम मिठो
मिठो छ। मैले बनाएको खाना कस्तो छ?
ए ठुलो
के हुन्छ त नि?
मेरो आउँछ क्या।
कस्तो
चामल
चामल सेतो परेछ? अनि चामल सेतो नभएर कालो हुन्छ त? हाँसो
है। कालो त अब ढेँडो पो हुन्छ।
भोलिदेखि भाइलाई कालो चामल ल्याएर पकाइदिनु पर्नेछ। म पनि यहाँ खाँदैछु खाना।
कालो चामल होइन, रङ हालेर पकाइदिनु पर्ने।
कालो चामल हुन्छ त।
कालो चामल त अब कहाँ लिनु जानु, यही भएको चामलमै रङ हालेर नि
मिठो छ। कस्तो
कलर।
बङ्गुरको मासु जस्तो हेर्दा हेर्दा आम्मामा छप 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 मिठो भएछ।
अब के गर्नु, मिठो नभए पनि मिठो मानेर खाइदिनु होला।
मासु र भात मिठो नभएको केही हुँदैन। के टोकेको जस्तो गरम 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 गरम। भात सँगसँगै मकै पनि हालेर खाएको छ, भटमर्छ मकै। आम्मा मिठो हुँदो रहेछ। लगाए चाहिँ हाम्रो चाहिँ खानेकुरा सकिसक्यो। मेरो सक्यो, उहाँको सक्यो छैन, भाइको सक्यो,
सक्न आँट्यो
मलाई खानु त दिएन।
बहिनी
ल, दुई चम्ची बाँकी छ लु।
मैले गर्छु होइन।
मलाई खै खाना, भात खै मलाई।
फेरि पनि के दुई चम्ची बाँकी छ लु भन्नु पऱ्यो कि त्यसले।
त्यो चाहिँ नानी
मलाई भात खै, मलाई खै भात,
मैले नि खायो यत्रो भात।
अब
यो त एक्लै एक्लै बाहिर गएर खाएर कि अब भर्खर भात खाएर नै भात खायो भन्छ त।
मेरो भात कहाँ खानु? मैले भात लिनु बिर्सेको।
भात कहाँ खानु, मामा मात्रै। लगाए चाहिँ हाम्रो चाहिँ खाने कार्यक्रम पनि सक्यो। उहाँ चाहिँ जहिले ढिलो हुन्छ, कुटुक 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 के के चबाउँछ।
ब्लास्टिङ
ल अब म चाहिँ यहाँ रक्सी खान्छु, रक्सी 3 बाने रक्सी खानुपर्छ, 3 बाने रक्सी।
तिन पानी रक्सी
सक्यो सक्यो, 3 बाने रक्सीले सक्यो भने जस्तै।
नुवाकोटको, नुवाकोटको रक्सी।
नुवाकोट, ए नुवाकोटको रक्सी चाहिँ चाख्नु मन छ।
अस्ति रक्सी खाने गरी आउनु भन्दै थियो दिदीलाई, उता नयाँ बाटो काका र कहिले टाइम मिल्छ ज्वाइँको भन्दै थियो।
कहाँ? ए
गाउँबाट ज्वाइँको रक्सी छ अरे।
अनि भाइले नयाँ ज्वाइँ भएको अनुभव कस्तो भइरहेछ?
अब
बबाल। यो ज्वाइँले भनेर कति मान गर्छ होला उता ससुराली जाँतिर जाँदाखेरि, कहिले रक्सी खानु ज्वाइँ बस्नु भन्छ होला, आज त ज्वाइँको लागि खासी काट्नुपर्छ भन्छ होला।
हतार खोइ ससुरालतिर त गएको छैन अहिले त। अस्ति त्यो दुलनमा एकचोटि हो, यहाँतिर गएको छैन, दिदीकोमा मात्र।
त्यो दिदीकोमा, त्यही त नि, दिदीकोमा गयो भने ससुराली त उता हुन्छ नि।
अब बिहेपछि चाहिँ जानुपर्ने होला यतातिर सबै छेउतिर।
ससुराल जमाना लामडामा छ के हो,
अब बिहेपछि त अब नजाने भनेर पनि जानुपर्छ अब सगुन पुऱ्याउन अब यहाँतिर
खोइ त्यही भने के अरे दसैँ तिहारतिर भाग पुऱ्याउने उयो छै छैन?
छ हजुर।
हाम्रो 3 वर्षसम्म
त्यो गाउँको त उतै हुन्छ, अब यतातिर पनि हुनुहुन्छ
होइन, यतैतिर छैन, 3 वर्ष पुऱ्याउनु पर्छ त। हाम्रो त त्यस्तो छ आइज नि, हाम्रो टिम त त्यस्तो छ।
अब मैले अब खोइ सधैँ पुऱ्याउनु पर्छ होला त चाडपर्वमा त।
3 वर्ष पुऱ्याउनु पर्छ, सक्यो।
सधैँ हुने
त्यो आफ्नै बामा आफ्नै घरमा चाहिँ जतिचोटि गए नि हुन्छ, तर त्यो बाउमाइलीकोमा त 3-3 वर्ष हिँड्नुपर्छ नि।
हाम्रो त दिन्छ अहिलेसम्म, पहिला पहिलाको फुपूहरू त दिइरहेको हुन्छ।
हो ठिक हो।
दसैँ तिहारमा यता खै हाम्रो माइली दिदीहरूको त उतै बुहारी नै गरिदिन्छ टाढा। अब यहाँ त अब अलिअलि डेवा दिन्छ होला, डेवा दिन्छ होला क्या डेवा।
ल हाम्रो चाहिँ सक्यो। के अरे दसैँतिर गयो भने त पैसा टन्नै कमाउँछ नि।
यतातिर
दसैँमा चाहिँ होइन तिहारमा जानुपर्छ। ओ my God, माइतीहरूको दक्षिणा दिँदा दिँदा यत्रो हुन्छ, यत्रो झोला बोकेर जानुपर्छ तिहारतिर त।
हाम्रो अस्ति दुलन मात्रै दिएको, दुलन मात्रै दिँदो रहेछ।
गाउँमा त
म के अरे मेरो त तिहारमा त टन्नै भएको थियो।
दुलानमा चाहिँ अब त्यति धेरै मान्छे थिएन।
त्यहाँ ढोक गर्दै ढोक गर्दै सबले दिँदो रहेछ पैसा त।
कति हाम्रो अस्ति 8,000 भएछ है ठ्याक्कै।
हो,
ढोक्ने टाइममा अब सबैजनाले एक दुई सय एक दुई सय दिन्छ है। त्यो चाहिँ त्यो लेख्ने होइन कि त्यो यति हामीले अब दक्षिणा जस्तो त्यस्तै दिएको।
दक्षिणा दिएको, दक्षिणा हो त्यो, दक्षिणा दिएको। मेरो त के अरे यो पालि त 3 वर्षको पालो थियो, यो पालि होइन पोहोर सालमा। तिहारमा त कति भएछ भने तिहार पोहोर त तिहारमा नै टिका लगाएको थियो, माइला एउटा र नलाएको थियो नि त पोहोर नआएर। अनि उता सबै दाजुभाइकोमा गएको 60,000 भएछ, 60,000। ल सोध्नु न, हो साँच्ची हो।
अब फ्यामिलीहरूमा चाहिँ धेरै जसो चाहिँ
गाउँमा
अँ तिहारमा लास्ट हो यसरी मेरो पोहोर दक्षिणा त्यो तिहारमा क्या 60,000 भएको थियो है।
टिका लगाएर आप्पो
अँ अनि त्यस्तो त
म पनि लाउनु जान्छु।
तिमी माइती हामी चेली भएर पो त्यस्तै भएको त नि।
अब हामीले पो दिनुपर्छ अब दिदीहरूले अब पैसा धेरै जम्मा गर्नुपर्छ नि अब माइला र माइलीहरू
अँ भने अब अँ म के अब टिकामा भाग आउँछु नि त नि, अनि दक्षिणा त मैले पो पाउँछु तिम्रो हातबाट।
दिदीबहिनीहरूले फेरि अब
500 त होइन त नि, 1000 त्यो माथि फेरि है। साँच्ची भने यो के अरे पोहोर सालमा त मेरो त 60,000 भएको थियो है।
अब बिहे गरेपछि मलाई पनि पाउँछ होला नि त छैन।
छिरिङले 10,000को सपिङ गरेको माथि चाकुमा त्यतिखेर ट्र्याकहरू किनेको, अनि मैले 3,000को सपिङ गरेको।
पाउँछ।
अनि
केटा मान्छेलाई त केही पनि पाउँदैन, केटीलाई मात्रै पाउँछ।
काठमाडौँ आएपछि त 60,000 त मिठ भयो कति दिनमै।
तर उता त पाउँदैछ ससुरालमा।
ससुरालीमा पाउँदो रहेछ अरे। मुना बहिनीको याद आएर यहाँ तपाईँ मैले भिडियो अन गर्ने बित्तिकै घुँडा घुमाएको यसले लामो नाक झन् तान्छ भनेको छ्याप। अनि यहाँ चाहिँ हाम्रो हुक्कावाली बुहारी, ला
हुक्कावाली
हुक्कावाली बुहारी। यो म के हो पारा देखाउने, यस्तो गर न यस्तो पारा।
पारा अब यस्तै हो, जाडो जाडो छ होइन, हुक्का पनि त्यही हो, के गर्नु।
हाम्रो हुक्कावाली बुहारी। अब भाइ त जतिखेर देखायो भने जहिले एउटा खुट्टा यस्तो, अनि पोज देखाएर पोजिसन कस्तो राम्रो पोजिसन देखाएर बस्छ।
यहाँ हेर्नु न, कत्रो खत्रो बाइक।
बाइक हेर्ने कमेडी हेर्ने भन्दा अरू के काम छ, बात गर्नु छैन यता।
त्यही भने बात सात छैन, पाहुना बोलाएर
यो
यसो दिदी बहिनी आउने टाइम त मिठो
त्यही भने
यो मोबाइलको के काम त नि, यति नै मोबाइल।
मिठो गफ
जतिखेर पनि घोप्टो परेको छ, घोप्टो परेको छ।
एक्लै हुने टाइममा हेर्ने नि त नि।
त्यत्रो पैसा तिरेर ल्यायो मोबाइल होइन,
अनि
घरमा पाहुना बोलाएर फेरि आफू चाहिँ मोबाइल हेरेर बसिरहने हुन्छ त नि।
त्यही भने घरमा पाहुना बोलेपछि यसो पाहुनासँग गफसफ गर्नु छैन, एउटा खुट्टा तन्काएर एउटा खुट्टा खुम्चाएर घोप्टो पारेर हात त्यही भने
एक्लै बस्ने बेलामा जस्तै कि अब
जतिखेर नै मोबाइल, जतिखेर नै मोबाइल। आमामा एउटा यहाँ गेममा ठिक्क, एउटा यहाँ हुक्कामा ठिक्क, एउटा त्यहाँ गेममा ठिक्क, म चाहिँ
ढुक्क ठिक।
एउटा भिडियो बनाउनेमा ठिक्क अब
अब यहाँ ऊ भिडियो देखाउँदै ठिक्क। बिचरा म बिचरा भन्ने कोही छैन।
बिचरा त फेरि
म थाकिसक्यो।
ल आमामामामा के साह्रो धुवा हो, आपा ल हेर्नु त यहाँ क्यामेरामा यस्तो त छ हुक्कावालेहरू।
के भन्यो भने अन्त नि म उता के अरे अब दिदीहरूले के यसो त्यसो भन्यो भने भन्दै अब सुनेको हो कि नसुनेको हो।
त्यही भने बोल्दै नबोल्ने। हेर्नु त्यहाँ मोबाइल कति चलाइरहेछ। लो अब गीत नबजाउन आज, कपिराइट लाग्छ,
ए कपी डर लाग्छ।
कपिराइट लाग्छ कि यहाँ।
ए
के भएको यो? यसले खाएको हो छैन है?
छैन,
खाएको छैन त।
कस्तो त अनि उयोतिर ल त्यो चियापत्ती अहिले निस्किन्छ अहिले।
कहाँ निस्किन्छ यो प्याकहरू च्यात्ती।
निस्क्यो पनि केही हुँदैन यो कोठामा।
मलाई चाहिँ बुहारीलाई विदेशको चियापत्ती दिएको है, इराकको। के रहेछ यो? के हो यसको नाम?
खोइ
लेप्टोन, लिप्टोन रहेछ, लिप्टन
लिप्टन लिप्टन
लिप्टन।
कार्बन पड्केला नि के पड्किरहेको
लिप्टन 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 डङ।
बम पड्केला।
ल हामी चाहिँ अब घर जाँदै भनौँ कि निस्किन लाग्यो भनौँ कि के भनौँ।
बस्नु न बस्नु, कहिले काहीँ अब कहिले भर्खर फर्स्ट टाइम त आउनु भएको।
लु धन्यवाद भन्नु न पहिला आशु जस्तै।
मैले लु धन्यवाद भन्नु न, धन्यवाद लु।
हजुर। लु धन्यवाद, आइदिनु भयो। अनि अब के भन्नु, खाइदिनु चाहिँ के भन्नु, अब के चाहिँ अब
खाइदिनु भयो। अनि अब बिस्तारै नै गइदिनु भयो। ल।
बस्नु न एकछिन।
अब जाने, अब भिडियो चाहिँ एन्ड गरौँ।
के गर्ने होइन, बस्ने भने मात्रै हो, अब खोइ गफ निकाल्ने होइन।
सबैजना मिलेर। भिडियो एन्ड गरौँ न सबैजना मिलेर। ल,
हजुर।
कस्तो नरम रहेछ।
के भन्ने त अब।
ल, हामी चाहिँ भिडियो एन्ड गर्न चाहे यहीँ। अनि हाम्रो भिडियोले पनि कस्तो लाग्यो, लाइक, कमेन्ट या सब्सक्राइब गरेर इन्जोय लिनु होला गाइजहरू।
हाम्रो भात हाम्रो भात खाएको कस्तो लाग्यो होइन?
हाम्रो खानेकुरा कस्तो देख्यो अनि हाम्रो खाएको कस्तो लाग्यो, मिठो लाग्यो कि नमिठो लाग्यो, के अरे प्रतिक्रिया दिनु, के अरे।
प्रतिक्रिया, के भन्छ, प्रतिक्रिया भन्छ।
प्रतिक्रिया दिनु आयो। अनि ल बाई भन्नु, के भन्नु न, कस्तो ए गरेको त नि।
कान्छीले सर के अरे सब्सक्राइब भन्नलाई सब्सक्राइब भन्छ कि
ल ल, सबैजनालाई बाई बाई, गुड नाइट।
अनि अर्को।
सब्सक्राइब भन्नाले।
अर्को के
छिटो न, भिडियो लामो भइसक्यो। कहिले नबनाऊ जस्तो अनि फर्स्ट टाइम जस्तो आत्तिएर बस्नु त नि।
अब सबैजना मिलेर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
दुईजनाबाट।
सेम।
त्यही हो, अब सबैजनाले माया
भन्नु, हाँसे भएन भन्नुपर्छ।
Same to
गरिदिनु होला, साथ support गरिदिनु
Same same.
same to you भन्ने।
होला। हामीलाई अब तपाईँहरूको मायाको खाँचो छ।
खाँचो छ। भाइ भन्नु न।
त्यही हो।
कस्तो लोसे भाइ रहेछ है।
मलाई भाइरल हुनु मन छ।
भाइरल हुनु मन छ।
भाइरल हुन मन छ भनेर मात्रै हुन्छ, बोल्नु पर्यो नि त नि।
त्यही भने के बोल्नु पर्यो नि।
म नि भ्लग खोल्ने हो, साइलेन्ट भ्लग।
लो साइलेन्ट भ्लग खोल्ने अरे, कस्तो हालसम्म।
मन मनै भ्लग बनाउने होला नि उसले।
ल गाइज, हामी खै के भन्नु लाग्यो, के भन्नु लाग्यो, के होइन?
के भन्नु?
ल, see you guys next video, bye bye.